एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपाल भूकम्पीय जोखिमयुक्त मुलुक। प्राप्त अभिलेखको आधारमा नेपालमा विक्रम सम्वत 1280 देखि भएको पाइन्छ। विक्रम सम्वत 1280 देखि विक्रम सम्वत 2072 सम्ममा 50वटा भूकम्प गएको छ। विक्रम सम्वत 1990 पहिले 48वटा भूकम्प गएको भेटिन्छ भने विक्रम सम्वत 2045 र 72 यता दुईवटा भूकम्प गएको छ। विशेष गरी 1990 को भूकम्पको क्षति र पुनर्निर्माणको अभिलेख छ। विक्रम सम्वत 1990मा 8.4 म्याग्निच्युडको र त्यसै गरी 2072मा 7.8 म्याग्निच्युडको भूकम्प गएको हो। यो भूकम्पले 8500को मृत्यु भएको थियो। त्यसै गरी विक्रम सम्वत 2072को भूकम्पबाट 8556ले ज्यान गुमाए। अर्बौंको भौतिक क्षति भयो। प्रविधिको विकास नभएको तत्कालीन समयमा पुनर्निर्माण 2 वर्षमा पुरा भए पनि विक्रम सम्वत 2072को भूकम्पपछिको पुनर्निर्माण कछुवा गतिमा छ। सरकारले 22औं राष्ट्रिय भूकम्प दिवस मनाउँदै गरे पनि औपचारिकतामा सीमित भएको छ। पीडितको पीडाको घाउ अझै पुरिएको छैन। आज हामी भूकम्प दिवस र अधुरो पुनर्निर्माणको नालीबेलीको अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। विक्रम सम्वत 1990 माघ 2मा धरती हल्लियो, लाखौं क्षति भयो, हजारौंको ज्यान गयो। यही प्राकृतिक विपत्तिको स्मरणमा माघ 2मा राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइँदै आइएको छ। भूकम्पबाट सुरक्षित पूर्वाधार दिगो सुख र समृद्धिको आधार भन्ने मूल नाराका साथ सरकारी कर्मकाण्ड पूरा गरिएको छ। यसपटक पनि भूकम्पबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने सन्देश प्रवाह गर्दै 22औं दिवसीय संस्करण पूरा गरिएको छ। 2072को भूकम्पको घाउ अझै पुरिएको छैन। पुनर्निर्माणमा सरकारी गति कछुवा तालमा हुँदै गर्दा दिवस मनाएर औपचारिकता पूरा गरिएको छ।
विक्रम सम्वत 1990 माघ 2मा सङ्खुवा सभालाई केन्द्रबिन्दु बनाएर 8.4 रेक्टरको विनाशकारी भूकम्प गएको हो। महाविनाशकारी भूकम्पको त्यो पीडा अझै हाम्रा पुर्खाले बिर्सन सकेका छैनन्। 90को भूकम्पले 8500 भन्दा बढीको ज्यान लियो। 2,07,080 विद्यालय, घर, मन्दिर र सार्वजनिक भवन लगायतका संरचनाहरू भत्किए। त्यस यता पनि निरन्तर भूकम्प आइ नै रह्यो। विक्रम सम्वत 2072मा गोर्खा केन्द्रबिन्दु भई आएको 7.8 रेक्टर स्केलको भूकम्पको घाउ अझै आलो नै छ। वैशाख 12 गते गएको यो भूकम्पले 8556को ज्यान लियो भने 22,300 भन्दा बढी घाइते बनायो। 6,02,200 भन्दा बढी सर्वसाधारणको घर पुरै क्षति बनायो। विक्रम सम्वत 1990को विनाशकारी भूकम्पको त्यो त्रासदी निकै भयानक थियो। पाकाहरू त्यो माघ 2को कालजय धरतीको कम्पन अझै स्मरण गर्दै भन्छन्, आँखै अगाडि सङ्लो बागमती एकाएक धुमलियो।
त्यो हामी बसेको घर चाहिँ कच्ची घर थियो, माटोको तपाईँको पाको पनि थिएन। हेर्दाखेरि जम्मै चर्किराखेको, धन्य नमरेको थियो, आऊ भनेर हातसाथ समातेर यता ल्याएपछि यता हेर्दा घर त जम्मै चर्किसकेको। त्यसपछि त्यस्तो किसिमको थियो, त्यो रुखहरू नाचिराखेको, चराहरू उडिरहेको, त्यसको त्यो भूकम्प पनि थाहा थिएन। त्यो महाराजगञ्जदेखि यहाँ पाटनसम्म आउँदाखेरि ओहो बाटोमा रोइराखेका त्यो नक्सालदेखि ल्याएर मिल बजारका जम्मै थुप्रोका थुप्रो घर सर सारा रोइराखेको, रुवाबासी रुवाबासी आउनु पनि बाटो छेकिराखेको, सारा कुरा गरिरहेको गर्दा गर्दा बागमती पुलसम्म आएपछि अब सर्टकट गरेर छोटो बाटो गरेर जानु भनेर बागमती क्रस गरेर आउँदाखेरि बागमती त गुर्लुक गुर्लुक तपाईँको पानी तपाईँको आइरहेको, धमिलो पानी आइराखेको। तपाईँको सबभन्दा पहिले अनुभव गरेको 90 सालको भूकम्प। पछि त अब तलेजो पनि खतम, यी सारा मन्दिरहरू खतम।
कृष्ण मन्दिर र भीमसेन मन्दिर त केही भएन।
90 सालको भूकम्पमा लेखक, कवि र कलाकारहरू स्वयंसेवक भएर काम गरेको स्मरण गर्छन् राष्ट्रका अग्रजहरू। त्यति बेला प्रविधिको विकास भएको थिएन, स्रोत साधन अपर्याप्त थियो। तैपनि 2 वर्षमा तत्कालीन प्रधानमन्त्री जुत्त शमशेरले 2 वर्षमा पुनर्निर्माण गरेका थिए धरहरा। धरहरा समयमै उभिएको हो। अन्य सम्पदा सबैको पुनर्निर्माण पनि भए। तर 72को भूकम्पपछि रानी पोखरी बन्न मात्रै 4-5 वर्ष लागिसक्यो। अझै सबै भूकम्प पीडितहरूको बिचल्ली छ। त्यति बेला भूकम्पमा पहिले उपत्यका वासीहरू टुडीखेलमा बास बस्थे। अहिले टुडीखेल खाली छैन, ओत लाग्ने ठाउँ समेत छैन। यो हिसाबले पहिलेको भन्दा अहिले व्यवस्थापन खस्कदो छ।
एउटा रानी पोखरी पनि तपाईँको जति बिग्रियो एउटा मन्दिर त्यति बनाउनलाई पनि 4 वर्ष 5 वर्ष लागिरहेको छ। तपाईँ भर्खर भर्खर के हो के हो हुनेले यताउति गरेको, पहुँच पुग्नेले यताउति गरेर बनाए पनि होला। तर त्यो जुन कुरोले मान्छेलाई भूकम्प पीडितलाई उ गरेर सुविधा दिएर जुन उसले सुविधा पाउनु हुनु पर्यो त्यो चाहिँ तपाईँको सितिमिति गर्न सकेन। हेर्दा हेर्दै त्यो टुँडिखेलमा 90 सालको भूकम्पमा सारा काठमाडौँको वासीहरूको रिफ्युजी ती पाल टाँगेर बस्थे सारा मान्छेहरू। र अहिले टुँडिखेलको त्यो गति गर्दाखेरि त हामीहरूको बुद्धि त पुगेको रहेछ जस्तो लाग्छ। एसियाको सबभन्दा ठुलो प्यारेड ग्राउन्ड भन्ने कलेको ठाउँमा अहिले त्यो गति आइरहेको छ, बस पार्क गरिरहेको छ, सारा कुरा गरिरहेको छ, थोपारिराखेको छ, टुक्रा टुक्रा गरिराखेको छ। त्यही तपाईँको मिलिटरीको, त्यही तपाईँको हेड क्वार्टर छ, त्यही तपाईँको लाइब्रेरी छ, तपाईँको अफिसर क्वार्टर छ। त्यस्तै किसिमको ठुलो भूकम्प आयो भने ओत्ने ठाउँ पनि छैन।
बारम्बार भूकम्पले हाम्रो मुटु कापेको छ। देशको भौगोलिक धरातल पनि भूकम्पीय दृष्टिकोणले उच्च जोखिममा छ। पृथ्वी 7वटा प्लेटले बनेको छ। भूकम्प प्रकृतिको नियमित प्रक्रिया हो, तर यो थाहा हुँदाहुँदै पनि जब संरचना निर्माणको कुरा आउँछ सबैले यसलाई बिर्सने गरेको ललितपुर महानगरपालिकाका उपप्रमुख गीता सत्याल बताउँछिन्। भूकम्प प्रतिरोधात्मक भवन संरचना निर्माणका कुरा कागजमा मात्रै सीमित छ, कार्यान्वयन भइरहेको छैन।
कतै कतै झट्का यसो दियो भने सम्झना आउने, नत्र हामीले भुलिसकेका छौँ। हामीले बिल्डिङ कोड अफ कन्डक्ट लागू गर्नुपर्छ भनेर लागू गरेका छौँ, तर त्यो पेपरमा मात्रै लागू गरिरहेका छौँ, तर कार्यान्वयन पक्षमा हामी सबैले भुलिसकेका छौँ। अब पनि सोचेनौँ भने हामीले बनाउने जति पनि हाम्रा संरचनाहरू छन् ती संरचनाहरूलाई भूकम्प प्रतिरोधात्मक क्षमता भएको बिल्डिङहरू हामीले निर्माण गर्न सकेनौँ भने 72 सालमा त दिउँसो भूकम्प आयो, धेरै बालबच्चाहरू बाहिरै थिए, हामी पनि बाहिरै धेरै जसो 12 बजेको टाइम भएको हुनाले बाहिरै भएको हुनाले धेरै धनजनको चाहिँ हामीले क्षति बिहोर्नु परेन। यदि त्यही भूकम्प अब 12 बजे राति आउने हो भने अवस्था के के हुन्थ्यो होला, हामीले अब महसुस गर्नुपर्ने बेला भएको छ।
प्राप्त अभिलेख अनुसार नेपालमा विक्रम सम्वत 1218मा 7.7 रेक्टर पहिलो भूकम्प, विक्रम सम्वत 1316मा दोस्रो भूकम्प, विक्रम सम्वत 1465मा तेस्रो ठुलो भूकम्प, विक्रम सम्वत 1737मा चौथो भूकम्प, विक्रम सम्वत 1824मा पाँचौं भूकम्प, विक्रम सम्वत 1890मा छैठौं भूकम्प, विक्रम सम्वत 1990मा सातौं महाविनाशकारी भूकम्प र यसको करिब 80 वर्षपछि महाविनाशकारी भूकम्प 2072मा गयो। तथ्याङ्क हेर्दा भूकम्पीय जोखिमको हिसाबले नेपाल संवेदनशील मुलुक हो, तर राज्य तहबाट विकास र विपदको अन्योन्याश्रित सत्यतालाई बुझ्न सकिएको छैन।
त्यति चाँडै नै भूकम्पको त्यो क्षतिलाई बिर्सिने अवस्था रहेको छ। तसर्थ यसलाई पुनः ताजगी गर्न आजको दिनले एउटा हामीलाई मौका दिएको छ र हाम्रा भवन आचार संहिताहरू, हाम्रा निर्माण गर्ने मठ मन्दिरदेखि लिएर हामीले गर्ने क्रियाकलापहरूले भूकम्पबाट जोगिन सकिन्छ भन्ने कुरा हामीले हरेक जनचेतना स्कुल कलेजदेखि लिएर हरेक क्षेत्रमा चाहिँ जागरण ल्याउनुपर्छ।
भूकम्प जस्तो प्राकृतिक जोखिमको विषयमा राज्यले संवेदनशीलता देखाउनु पर्छ। औपचारिक दिवसभन्दा विकास र विपदलाई सँगै जोडेर दीर्घकालीन विकासको सोच कार्यान्वयनमा लैजान सकिएमा भूकम्पको जोखिममा न्यूनीकरण गर्न सकिन्छ। यसर्थ एक दिवसीय कर्मकाण्डीभन्दा भूकम्प प्रतिरोधी मापदण्डलाई अक्षरशः पालना गर्ने कठोर नीति ल्याउन सक्नुपर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना धामी, काठमाडौँ।
पीडितहरू अझै पनि टहरोमै रात बिताउन बाध्य छन्। ऐतिहासिक संरचनाहरूको हालत झनै बेहाल छ। भूकम्प पीडितलाई राहत दिने एजेन्डा बोकेका चारवटा सरकार फेरिए, तर पीडितले राहत पाउन सकेनन्। योभन्दा अर्को विडम्बना के हुन सक्छ?
1990 सालको भूकम्पले पुर्याएको क्षतिलाई स्मरण गर्दै मनाउन थालिएको भूकम्पीय सुरक्षा दिवस केही दाताहरूका लागि भ्रमको खेती गर्ने विषय भएको छ भने राज्य उनीहरूकै लहरमा अल्झिएको छ। होइन भने 22औं राष्ट्रिय भूकम्प दिवस मनाउँदासम्म 62% मात्रै पुनर्निर्माण सम्पन्न भयो त? यो प्रश्न राज्यमाथि उठेको छ। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको समयावधि अब एक वर्ष मात्र बाँकी छ। लक्ष्य अनुसार पुनर्निर्माणको काम सक्न भने मुस्किल छ। 2072 सालको विनाशकारी भूकम्पपछिको पुनर्निर्माणका लागि गठित राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको 5 वर्षमा पुनर्निर्माणका सबै काम सम्पन्न गर्ने गरी गठन गरिएको हो। तर प्राधिकरणले अझै धेरै काम गर्न बाँकी छ। निर्धारित समयभित्रै काम सक्न प्राधिकरणलाई गाह्रो छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भएको 4 वर्षमा 62% निजी आवास पुनर्निर्माणको काम सकिएको छ। 15% काम भइरहेको छ भने 13% निजी आवास निर्माण नै सुरु भएको छैन। भूकम्पमा घर क्षतिग्रस्त भएका 8,29,057 मध्ये 7,77,462 जनाले मात्र अनुदान सम्झौता गरेका छन्। निजी आवास निर्माणको प्रगति प्राधिकरणले सन्तोषजनक नै माने पनि स्वास्थ्य संस्था, सरकारी भवन, पुरातात्विक सम्पदा पुनर्निर्माणमा सन्तोषजनक प्रगति छैन। भूकम्पमा क्षतिग्रस्त संरचना पुनर्निर्माणका लागि गठन भएको प्राधिकरणको म्याद अबको एक वर्षपछि अर्थात् 2077 साल पुस 10 गते सकिँदैछ। बाँकी एक वर्षभित्र निजी आवास पुनर्निर्माणको काम सकिनेमा प्राधिकरणका सीईओ सुशील ग्यावाली आशावादी छन्। काम नसकिएमा विपद व्यवस्थापन प्राधिकरणलाई बाँकी काम जिम्मा लगाउन सकिने ग्यावाली बताउँछन्।
समस्याको विषय के हो भन्दा 25-30 हजार होला, 50,000 पुग्थ्यो होला, केही हुन्थ्यो होला, तर अहिले आउँदाखेरि 1,89,000को गुनासो चाहिँ दर्ता भएर आएको। तलबाट चाहिँ हाम्रो चाहिँ जनप्रतिनिधिहरूले सिफारिस गर्दाखेरि पर्नुपर्ने मान्छेको पनि चाहिँ सिफारिस गर्नुभयो, नपर्नुपर्ने मान्छेको पनि मैले सिफारिस गरेर पाउँदै 3 लाख पाउँछ भने के फरक पर्यो? खालको अवस्थाहरूले गर्दाखेरि चाहिँ ठुलो सङ्ख्या त्यहाँनिर देखिएको छ। र अनि स्क्रिनिङ गर्दाखेरि परिवारको नाममा पहिला चाहिँ छ भनेदेखि अर्को नाम फेरि आएको छ कोही भने त्यसलाई चाहिँ आउट गर्ने। त्यसो गर्दाखेरि केही केही चाहिँ मान्छेहरू छुटिएको स्थिति हुनसक्छ।
शिक्षण संस्थाको भवन पुनर्निर्माणमा 10%, स्वास्थ्य संस्था 53%, अन्य सरकारी भवन 84% सम्पन्न भएको प्राधिकरणको तथ्याङ्क छ। सुरक्षा निकायको भवनतर्फ नेपाली सेनाको 34%, नेपाल प्रहरीको 61% सम्पन्न भएको छन्। सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका क्षति भएका भवनहरूको पुनर्निर्माण भने 100% सकिएको छ। 2072 सालको भूकम्पले 32 जिल्लाका 920वटा पुरातात्विक एवं सांस्कृतिक सम्पदामा क्षति पुगेको थियो। तीमध्ये हालसम्म 389को पुनर्निर्माण सकिएको छ। 367वटा पुनर्निर्माणको प्रक्रियामा गएको र 164वटा पुनर्निर्माण सुरु हुन बाँकी छ। यीमध्ये रानीपोखरी पुनर्निर्माण आगामी वैशाखसम्ममा सक्ने लक्ष्य प्राधिकरणले लिएको छ। त्यस्तै भूकम्पले ढलेको धरहरा नयाँ स्वरूपमा ठडाउने काम पनि अपेक्षित गतिमै भइरहेको प्राधिकरणको दावी छ। धरहरा हालसम्म 4 तलाको निर्माण भइसकेको छ। पाटन दरबार 10%, भक्तपुर दरबार स्क्वायर 20%, चाँगु नारायणको 5%, स्वयम्भूको 11%, पशुपति क्षेत्र प्राधिकरण 35% सकिएको प्राधिकरणको तथ्याङ्क छ। भूकम्पबाट ठूलो मानवीय र भौतिक क्षति बेहोरेको सिन्धुपाल्चोकका सांसद एवं पुनर्निर्माण प्राधिकरणका सदस्य अग्नि सापकोटा पुनर्निर्माण सम्बन्धी नागरिकको गुनासो सम्बोधन गर्नुपर्ने बताउँछन्।
अब केही गुनासाहरू अझै बाँकी छन्, त्यसकारण मेरो सुझाव के छ भने स्थानीय तहको समन्वयमा ती बाँकी भएका गुनासालाई पनि तथ्यको आधारमा सत्यको पत्ता लगाएर सम्बोधन गर्नेतिर अझै एकपल्ट अन्तिम प्रयत्न गर्दाखेरि त्यसले एउटा मान्छे पनि नछुटोस् भन्ने एउटा मनसायलाई उजागर गर्छ भन्ने।
प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बाँकी रहेका पुनर्निर्माणका कामलाई यथाशीघ्र सम्पन्न गर्न प्राधिकरणलाई दबाब दिएका छन्। प्राधिकरण परामर्श परिषदको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले हालसम्मको कार्यप्रगति सन्तोषजनक रहे पनि प्राधिकरणको बाँकी समयभित्रमै काम सक्न निर्देशन दिएका हुन्।
परामर्श परिषदलाई जानकारी भए ती कुराहरू र यस जानकारी अनुसार कार्य प्रगति सामान्यतः हामीले सन्तोषजनक भन्नुपर्छ, एउटा कार्य प्रगति सन्तोषजनक छ भन्ने एउटा निष्कर्ष एक नम्बर बुँदामा त्यो राखौँ। दोस्रो नम्बर बुँदामा बाँकी कामहरू सकेसम्म छिटो सम्पन्न गर्न, देखा परेका समस्याहरू समाधान गर्ने, द्रुत गतिमा काम अगाडि बढाउन प्राधिकरणलाई सुझाव दिने।
विनाशकारी भूकम्पले हजारौं नागरिकको ज्यान गयो, अर्बौंको भौतिक क्षति भयो। क्षतिग्रस्त संरचनाको पुनर्निर्माण गर्दा खर्बौं रुपैयाँ खर्च भइसकेको छ। छिमेकी देश चीनको सिचुवान प्रान्तमा गएको भुइँचालोपछि गरिएको नवनिर्माणमा परिणत हुँदा 2 वर्षमै सिचुवानको रूप फेरियो। आज सिचुवानमा भुइँचालो गएको विषय इतिहास बनेको छ। विकास र समृद्धिको निरन्तर चर्चा भइरहे पनि नेपालमा भूकम्प गएको 4 वर्ष बित्दा पनि पुनर्निर्माण सकिएको छैन। समय घर्किन थालेपछि हतारो गर्ने नेपालको विकासे प्रवृत्ति राष्ट्र पुनर्निर्माणमा पनि देखिएको छ। यो प्रवृत्ति अन्त गरी विकास र समृद्धिको वास्तविक आयाममा जनतालाई रमाउन दिने सरकारबाटै गम्भीर पहल आवश्यक छ। क्यामेरा पर्सन प्रदीप सुवेदीका साथ एबीसी रिपोर्टर विकास आचार्य, बालुवाटार।
आज हामी विनाशकारी भूकम्पको 5 वर्ष हुने लाग्दा पुनर्निर्माणको गति र सरकारले मनाएको भूकम्प सुरक्षा दिवसमा पुनर्निर्माण बेहालको अवस्थाबारेमा केन्द्रित छौँ। दाताहरूले दिएको सहयोग रकममा नेताहरूको गिद्धे नजर पर्दा पीडित अझै पीडित बन्नु पर्यो। यता पुनर्निर्माण प्राधिकरण राजनीतिक भर्ती केन्द्र बनिरह्यो। सङ्घीय निर्वाचनपछि स्थिर सरकार छ। सरकार स्थिर भएपछि प्राधिकरणभित्रको राजनीतिक भर्ती पनि रोकिएको छ। तर पुनर्निर्माणको हालत विरक्त लाग्दो छ। प्राधिकरणको म्याद आगामी 77 पौषमा सकिँदैछ। पुनर्निर्माणको काम अझै झन्डै 40% बाँकी छ। पुनर्निर्माणमा देखिएको सरकारी उदासीनतापछि नेपालमा भूकम्पको इतिहासको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
प्राप्त अभिलेख अनुसार नेपालमा विक्रम सम्वत 1280मा पहिलो भूकम्प गएको हो। त्यो बेला करिब 7.7 रेक्टरको भूकम्पमा परी राजा उभय मल्लको निधन भएको थियो। उपत्यकाको 1/3 जनसङ्ख्यालाई प्रभाव पारेको उक्त भूकम्पका कारण स्थानीयवासीहरूले 15 देखि 1 महिनासम्म सहर नै छोड्नु परेको इतिहास छ। विक्रम सम्वत 1316मा आएको अत्यास लाग्दो दोस्रो ठूलो भूकम्पले देशमा महामारी र अनिकालकै अवस्था सिर्जना गरेको थियो। त्यसपछि करिब 149 वर्षपछि विक्रम सम्वत 1465को ठूलो भूकम्पले रातो मच्छिन्द्रनाथको मन्दिर लगायत थुप्रै दर्जनौं मन्दिरहरू ढलेका थिए। यति मात्रै होइन, जमिनमा ठुल्ठुला ढाँचा फाटे, पानीको मुहान सुकेर हजारौंको ज्यान पनि गयो। नेपालमा थुप्रै पटक भूकम्प गए पनि त्यसको प्रमाणिक मिति नभएका कारण विक्रम सम्वत 1737मा रातको समयमा ठूलो भूकम्प गएको इतिहासविदहरूको भनाइ छ। त्यस्तै 1824 असार 1 गते एकै दिनमा 21 पटक भूकम्प जाँदा ठूलै क्षति पुगेको अनुमान मात्र गरिएको छ। 24 घण्टामा 21 पटक गएको यो भूकम्पबाट के कति धनजनको क्षति भयो यसको अभिलेख भने कतै छैन। विक्रम सम्वत 1890 को भूकम्पले काठमाडौँमा रहेका दुई धरहरा मध्ये एउटालाई पुरै तहस नहस बनायो र अर्कोमा आधा क्षति पुग्यो। त्यसपछि पनि विभिन्न समयमा लगातार भूकम्प आइ नै रह्यो। जसमध्ये विक्रम सम्वत 1990 माघ 2 गते देशको पूर्वी जिल्ला सङ्खुवा सभालाई केन्द्रबिन्दु बनाएर आएको 8.4 हेक्टरको विनाशकारी भूकम्पलाई अझै पनि हाम्रा पुर्खाले बिर्सन सकेका छैनन्।
ए जम्मै भत्ताभुङ्गो गाउँ भयो अरे। घन्टाघरको पहिला हेर्दाखेरि शिर छैन अरे, दोस्रो हेर्दाखेरि आधी गयो अरे, तेस्रो हेर्दाखेरि जग्गै छैन अरे। माघको 12 गते आएको अरे। अब भूकम्प गएर मान्छे घर त बनायो, 3-3 लाख पैसा दियो। त्यो 3 लाखको कोहीले एक कोठाको बनायो, कोहीले दुई कोठाको बनायो, छाउनु चाहिँ जस्ताले छायो। त्यहाँ भूकम्पको थला मात्रै छोडेन राखेको छ। मान्छे चाहिँ सबै गाउँमै नबसिकन जम्मै काठमाडौँमा आयो। जग्गा जमिन जम्मै बाँझो राख्यो। त्यहाँ खानुले पुग्ने धानको भखारीको भखारी हुने मान्छेहरू अब यहाँ कोही खानु नपाएर अर्को कोठामा बसेको छ, कोही अर्को भारी बोकेर ज्यान पालेर बसिरहेको छ।
नेपालको भूतरातल भूकम्पीय उच्च जोखिममा छ, तर भूकम्पको यकिन तथ्यहरू छैन। 90 सालको माघ 2 लाई सम्झँदै संस्कृतिविद सत्यमोहन जोशी बताउँछन्, म त्यतिखेर 13-14 वर्षको थिएँ। त्यो बेलामा समेत कतिलाई त भूकम्प भन्ने समेत थाहा थिएन। जापानमा पनि धेरै भूकम्प जाने रहेछ, त्यो पनि पछि मात्रै नेपालीलाई थाहा भयो। त्यस बेला सबै ढले पनि पाटनको कृष्ण मन्दिर र भीमसेन मन्दिरमा क्षति पुगेन। त्यो बेलामा के कस्तो प्रविधिले उक्त मन्दिर बनाएको थियो त्यो हामीले अध्ययन गर्नुपर्छ। भूकम्प प्रतिरोधी संरचनाहरूको निर्माण गर्नुपर्छ।
बबर शमशेर भनेको त्यो बेला राणाहरूको उसको छोरो ब्रह्म शमशेरले ऊ एकजना विद्वान मान्छे निस्केर बुद्धि पुर्याएर 90 सालको भूकम्प भनेर एउटा किताब गरेपछि अनि सबले थाहा पाए, ए भूकम्पबाट यसरी जाँदो रहेछ, सय सय वर्षमा पनि हामीहरूको यहाँ आउँदो रहेछ, वंशावलीको कुरा पनि ल्यायो, अनि बिहारतिरको यताउति कहाँ कहाँ के के भयो सब भएपछि किताब निस्किएपछि एक मोहरमा पाइन्थ्यो त्यो किताब। यहाँ छाप्न नसकेर बनारसबाट छापेर ल्याएको। कृष्ण मन्दिरको सिमेट्री त्यस्तो किसिमको सिमेट्रीमा त्यसको बनावट स्ट्रक्चर बनाएको रहेछ कि र यसपालिको तपाईँको हाम्रा यो 12 सालको जुन अहिलेको भूकम्पले पनि हुन त केही भएन। अब फेरि भूकम्प आयो भने कसरी रक्षा गर्ने, कसरी संरक्षण गर्ने, कुन स्टेप लिनुपर्छ, कति उपाय गर्नु, के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्नुहुन्छ। त्यो जुन क्षति थियो 72 यो हामीहरूको जुन अहिले गएको भूकम्पको त्यो क्षतिलाई शक्तिको रूपमा परिणत गरेर अहिले घर बनाउने मान्छेहरूलाई पनि पिलर गरिराखे, सारा कुरा गरे, हरेक किसिमको गरेर अब जस्तै भूकम्प आए पनि केही नहुने गरेर गरेको भएको हुनाले त्यही आधारमा भयो। त्यो 90 सालकोले चाहिँ दिएन। त्यो बेलासम्म सिमेन्टी छँदै थिएन। जापानमा पनि सबभन्दा धेरै भूकम्प जाने भन्ने कुरो पछि हामीले थाहा पाएको। तर उनीहरूले पनि त्यही हो, जति भूकम्प गयो उति उनीहरूले त्यो क्षतिबाट शक्ति सञ्चय गरेर उनीहरूले तपाईँको भूकम्पबाट यसो भयो, यो क्षति भयो, यति मऱ्यो भन्ने कुरा भएन।
त्यसैगरी विक्रमसम्म 2045 भदौ 5 गते उदयपुर जिल्ला केन्द्र भई आएको 5.5 रेक्टरको भूकम्पले 750 भन्दा बढीको ज्यान लियो। 2068 असोज 1 गते ताप्लेजुङ र भारतको सिक्किम केन्द्र भई आएको भूकम्पमा परी 111 जनाको ज्यान गयो र त्यस यता 4 वर्ष अघि विक्रमसम्म 2072मा गोर्खा केन्द्रबिन्दु भई आएको 7.8 रेक्टरको भूकम्पबाट 8556 जनाले ज्यान गुमाएर 22,000 भन्दा बढी घाइते भए। देशमा झण्डै 80 देखि 100 वर्षको बीचमा महाविनाशकारी भूकम्प गएको इतिहास छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।